दर्शक महानुभावहरू नमस्कार, तपाईहरुलाई हार्दिक स्वागत छ हाम्रो च्यानल त्रिशुली खबर टियुमा। यदि हाम्रो च्यानललाई अहिलेसम्म सब्स्क्राइब गरी जोडिनु भएको छैन भने कृपया सब्स्क्राइब गरी जोडिनुहोस् ताकि नयाँ अपडेटका साथ हामी तपाईहरुमाझ हरपल उपस्थित भइराख्नेछौँ। देशभरका विभिन्न महत्त्वपूर्ण समाचार अपडेट केही मिनटमै प्रस्तुत गर्दैछौँ। भिडियोलाई अन्तिमसम्म हेर्नुहोला। कहाँदेखि हेर्दै हुनुहुन्छ, के भन्न चाहनुहुन्छ, तपाईको मनमा लागेका प्रतिक्रिया छोड्न नभुल्नुहोला। समाचार सबै निकै महत्त्वपूर्ण छन् दर्शक महानुभाव, त्यस कारणले समय अवधिभर हामीसँगै रहनुहोला। ओली अधीनतावाद र नेपाली राजनीतिका प्रवृत्ति जसले गर्दा निकै धेरै गाह्रो हुँदैछ विद्या भण्डारीलाई। सिन्धुलीको गोला गोन्जरबाट एकै परिवारका 16 जना बेपत्ता, भान्साको छापरमा लागेको थियो आगो। के हो त वास्तविकता, यसबारेमा जानकारी। आखिर कहाँ गए त एकै घरका 16 जना, कसरी भए बेपत्ता? परराष्ट्र सचिवको अख्तियारलाई आग्रह, बेरोजो शून्य गरी कसरी गर्ने सिकाउनुहोस्। साथै एमसीसीको निरन्तरता, अमेरिकाले एमसीसीको निरन्तरता नेपाललाई दिने भएको छ। साथै पूर्व राष्ट्रपति विद्यादेवी भण्डारीले अब राजनीतिक दल नै खोल्ने तयारी थालेको बुझिएको छ। कुलमान घिसिङ र ज्ञानेन्द्र शाहीले ग्लोबल हिरो अवार्ड पाएका छन्। सिन्धुलीमा एकै घरका 16 जना बेपत्ता हुँदा यतिखेर सन्नाटा छाएको छ। काण्डकारी ओली सरकारको एक वर्षमा के के भयो यसबारेमा पनि जानकारी। दर्शक महानुभाव आउनुहोस् अब पहिलो खबरतर्फ लागौँ। न्युयोर्क हामी नेपाली ग्लोबल संस्थाले आइतबार बेलुका एक भव्य समारोहका बीच नेपाल विद्युत प्राधिकरणका पूर्व कार्यकारी निर्देशक कुलमान घिसिङ तथा राष्ट्रिय प्रजातन्त्र पार्टीका प्रवक्ता तथा सांसद ज्ञानेन्द्र शाहीलाई ग्लोबल हिरो अवार्ड प्रदान गरेको छ। घिसिङ र शाहीको योगदानको कदर गर्दै उक्त अवार्ड प्रदान गरिएको आयोजकले बताएका छन्। अवार्ड समारोहलाई सम्बोधन गर्दै कुलमान घिसिङले भने, 18 घण्टासम्म लोड सेडिङ भएको बेला सबैको सहयोगले मुलुकलाई लोड सेडिङ मुक्त बनाउन सम्भव भएको स्मरण गरे। जहाँ बत्ती नै थिएन त्यहाँ पनि बत्ती पुर्यायौं। अहिले हरेक गाउँमा बत्तीको उज्यालो पुगेको छ। प्राधिकरण ठूलो घाटामा थियो, नाफामा ल्यायौं। व्यक्ति परिवर्तन हुँदा समस्या देखिएको छ, तर समाधान गर्दै जानुपर्छ। एक जिम्मेवार नागरिकको हिसाबले अब के गर्ने भनेर सोच्दै गर्दा उज्यालो नेपाल अभियान सुरु गरेको कुलमान घिसिङको भनाइ छ। त्यस्तै राष्ट्रिय प्रजातन्त्र पार्टीका सांसद ज्ञानेन्द्र शाहीले स्वर्ग जस्तो मेरो देश, विविधता मित्र एकताको देश नेपाल आज विश्वको गरिब मुलुकको रूपमा चिनिएको छ, तर यो स्थितिबाट मुलुकलाई माथि उठाउनु पर्ने बताएका छन्। तपाईहरूको सिप र क्षमतालाई शक्तिमा बदल्नु छ। एकपटक नेपाल फर्क्यौं, नेपाल फर्किने वातावरण हामी बनाउँछौँ। उनले कुलमान घिसिङ एक कुशल प्रबन्धक मात्र नभएर उज्यालो नेपालको नायक पनि हुन् भन्दै नेपालमा हरेक क्षेत्रमा त्यस्ता नायक चाहिएको बताएका छन्। सांसद शाहीले वंशजको नागरिकता खारेज गर्न पाइँदैन भन्दै उनले एकपटक देश बनाउन आत्मसमीक्षा राखेर अगाडि बढ्न पनि आह्वान गरेका छन्। मैले पनि राजनीतिमा प्रवेश गर्छु भनेर सोचेको थिएन, तर पोखरीमा फोहोर छ भनेर डेलमा बसेर हेर्ने होइन, पोखरी सफा गर्न त्यहाँभित्र छिर्नै पर्छ। त्यसकारणले आफू राजनीतिमा आम फालेको शाहीको भनाइ छ। दर्शक महानुभाव, त्यसैगरी यता भने सिन्धुलीमा एकै परिवारका 16 जना बेपत्ता भएका छन्। सिन्धुलीको गोलन्जोर गाउँपालिकामा पर्ने एक घरका 16 जना सम्पर्कविहीन भएको स्थानीयले बताएका हुन्। सिन्धुलीको गोलन्जोर गाउँपालिका 6 छेप्पा नजिकको एक हायु परिवार नै सम्पर्कविहीन भएको स्थानीयले जनाएका छन्। गोलान्जोर गाउँपालिका वडा नम्बर 6 को छेप्पा नजिक भण्डास टिप्पर कटेरी भन्ने स्थानमा बसोबास गर्ने उर्मिला हायुको 16 जना परिवार सम्पर्कविहीन भएको वडा अध्यक्ष रविन श्रेष्ठले जानकारी दिए। घरमा केही हल्का क्षति भएको छ। बाख्रा, कुखुरा, भैँसी अल्पत्र अवस्थामा रहेको छ र सम्पूर्ण परिवार हराएको हुँदा खोजी कार्य जारी रहेको छ। वडा अध्यक्ष श्रेष्ठका अनुसार उक्त घरबाट अरू घर पुग्न 15 मिनट बढीको दूरीमा छन्। एकान्तमा भएकाले कहिलेदेखि घरमा अल्पत्र छाडेर कहाँ गए भन्ने केही पत्तो छैन। घरभन्दा केही माथि गोठ छ, त्यो गोठमा बाँधेको भैँसीलाई घाँस हाल्न घरका नगएको नै 3 दिन भएको रहेछ। उनले भने 16 जना सम्पर्कविहीन भएको प्रहरीलाई जानकारी आएपछि प्रहरी पुगेको छ। प्रहरीले खोजी कार्य अगाडि बढाएको जिल्ला प्रहरी कार्यालय एसपी लाल ध्वाज सुवेदीले जानकारी दिए। केही दिन अगाडि हायुको भत्ता लिएका रहेछन्, कतै घुम्न गएका पनि हुन सक्छन्। हामी मोबाइलको लोकेसन हेर्दैछौँ। यतिखेर गाउँ नै चकित पार्ने गरी 16 जनाको परिवार कहाँ गयो त बेपत्ता भएर।
दर्शक महानुभाव, त्यसैगरी कुलिङ पिरियड र भूमि सम्बन्धी विधेयकले सत्ता सहयोगी दल नेपाली काङ्ग्रेससँगको बढ्दो दूरीसँगै विद्या भण्डारीलाई सक्रिय राजनीतिमा आउनुबाट रोक्न व्यस्त प्रधानमन्त्री केपी शर्मा ओलीको नेतृत्वको सरकार मन्त्रीहरूको एकपछि अर्को काण्डले बदनाम भइराखेको छ। प्रारम्भदेखि नै कहिले ऊर्जा मन्त्री दीपक खड्का र विद्युत प्राधिकरणका तत्कालीन प्रमुख कुलमान घिसिङको विवाद त कहिले राष्ट्र ब्याङ्कको गभर्नर नियुक्ति विवादले घेरिएको सरकार ट्रङ्क लाइन र डेडिकेटेड लाइनको महसुल विवादले घेरियो। शिक्षा मन्त्री विद्या भट्टराईसँग प्रधानमन्त्रीको विवादले उनले राजीनामा नै दिनु पर्यो। विवादको संख्या एकपछि अर्को थपिँदै गएको बेलामा सरकार मन्त्रीहरूको आर्थिक अपचलन र अपराधसँग जोडिँदा थप विवादित र अलोकप्रिय बन्यो। तर एकाध घटनाको प्रतिरक्षा गरे पनि अधिकांश काण्डमा सरकार आफ्नो कमजोरी छोप्न असफल भयो। सुशासन र भ्रष्टाचार विरुद्ध सरकारको दावी गरे पनि प्रधानमन्त्री केपी शर्मा ओली आफ्नो नेतृत्वको सरकारमा भइरहेको बदमासी रोक्न र संलग्नलाई कानुनी दायरामा ल्याउन पूर्णतः विफल देखिए। कतिपय घटनामा त उनी काण्डकारीकै पक्षमा उभिए। एकपछि अर्को काण्डका श्रृङ्खलाले कतिपय महत्त्वपूर्ण विषय पनि ओझेलमा परे। सरकार कतै बदनामको संरक्षकको भूमिकामा देखियो त कतै निरीह। डेडिकेटेड ट्रङ्क लाइनको अर्बौं बक्यौता रकम उठाउने विषयमा पटक पटक विवाद भएको थियो। प्राधिकरणबाट कुलमान घिसिङको विदाईसँगै यो विषय त्यति नै सेलायो। हितदेव शाक्य आएसँगै डेडिकेटेड र ट्रङ्क लाइन महसुलको विवाद लोड सेडिङतिर सोझिएको छ। भिजिट भिसाको आवरणमा गृह प्रशासन मातहतको अध्यागमन विभाग त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलको प्रमुख नै अख्तियारको छानबिनमा तानिए। प्रमुख प्रतिपक्षी दलले गृहमन्त्री रमेश लेखकलाई नै छानबिनको केन्द्रमा राखेर संसदीय छानबिन समिति वा उच्च स्तरीय आयोग मागे। प्रमुख प्रतिपक्षी दल नेकपा माओवादी केन्द्र सहमतिमा आए पनि राष्ट्रिय स्वतन्त्र पार्टी र राष्ट्रिय प्रजातन्त्र पार्टी अझै संसदीय गतिविधिमा सहभागी भएका छैनन्। सरकारले प्रशासनिक समिति गठन गरेर छानबिन गरिरहेको छ, तर विश्वसनीय नतिजा भने अझै देखाएको छैन। यैबीचमा एमालेबाट सरकारमा रहेका दुई मन्त्री घुसकाण्डमा जोडिए। पोखराको 135 रोपनीमा फैलिएको लिची बगैँचाको जग्गा अदालतको आदेश अनुसार भोगाधिकार तोकिएकालाई दिलाउन सामान्य प्रशासन मन्त्री राजकुमार गुप्ता र भूमि सुधार मन्त्री बलराम अधिकारीले घुस लिएको अडियो छत्ताछुल्ल भयो। गुप्ता राजीनामा दिन बाध्य भए, तर अधिकारी अझै अटेर गरेर लाज बचाएर मन्त्रीको हैसियतमा भूमि विधेयक ल्याउन सक्रिय छन्। 32 लाख रुपियाँ घुस लिएको आरोप लागेका मन्त्री अधिकारीलाई राजीनामा गराउन प्रधानमन्त्री ओली इच्छुक छैनन्। उनी भ्रष्टाचार नसहने सार्वजनिक अभिव्यक्ति दिन्छन्, तर सँगै कसैले नाम लिँदैमा कारवाही हुन्न भनेर धम्क्याउँछन् पनि। बलरामको हकमा पनि उनले यस्तै कुरा दोहोऱ्याएर आफ्नो चरित्र देखाएका छन्। गैरकानुनी रूपमा विदेशी कम्पनीसँग साझेदारी, विदेशी कम्पनी र अनुबन्धित कर्मचारीलाई अवैध बाटोबाट भुक्तानी, सार्वजनिक खरिद ऐन विपरीत ठेक्का, अपारदर्शी आम्दानी खर्चबारे अख्तियार दुरुपयोग अनुसन्धान आयोगको निर्देशनमा नेपाल क्रिकेट सङ्घले आयोजना गरेको एनपीएल बारे खेलकुद मन्त्रालयले कार्यदल गठन गरेर छानबिन सुरु गर्यो। प्रधानमन्त्री ओलीले पारदर्शी छानबिनमा होइन एनपीएल रोक्न लागेको भन्दै उल्टै कार्यदल र खेलकुद मन्त्रालयलाई सार्वजनिक कार्यक्रममै धम्काए। नतिजा कार्यदलको म्याद थपिएन। क्यानले कागजपत्र नबुझाएको भन्दै कार्यदलले पुनः छानबिन गर्नुपर्ने अपुरो प्रतिवेदन बुझायो। यसबीचमा नुवाकोटको सेरा दरबारको जग्गा प्रहरीका लागि हतियार किन्न पुरानी ठेक्का बिउताउने प्रयास सार्वजनिक भयो। तत्काल ओझेलमा पर्यो दुवै घटना। धितोपत्र बोर्डमा आफू अनुकूल विवादित व्यक्तिको नियुक्तिसँगै आइपिओको अनुमति दिन बिचौलिया मार्फत पैसा मागेको आरोपमा परे सन्तोष नारायण श्रेष्ठ। अख्तियारले छानबिन गरिरहेका श्रेष्ठ पदमा बहाल छन्। बीमा प्राधिकरणमा आफ्नै मन्त्री परिषदले नियुक्ति गरेका अध्यक्ष विरुद्ध छानबिन गर्न आफ्नै मन्त्री परिषदबाट छानबिन गरे, तर सिफारिस समिति छानबिनको दायरामा तानिएको छैन। नेपाल वायु सेवा निगमका लागि किनेको दुई वायुबडीमा भ्रष्टाचार भएको भन्दै अख्तियार दुरुपयोग अनुसन्धान आयोगले दायर गरेको मुद्दाको फैसलाको पूर्वपाठले अख्तियारको छानबिनको निष्पक्षतामाथि गम्भीर प्रश्न उठायो। अदालतको इजलासले आयोगका प्रमुख आयुक्त प्रेम राई पर्यटन सचिव हुँदा निगम सञ्चालक समितिको अध्यक्षको हैसियतमा गरेको निर्णयको निरन्तरतामा बाईबढी किनिएको तर निर्णयमा संलग्नमाथि अनुसन्धान नभएको भन्दै यसलाई चयनमुखी अनुसन्धान नामकरण गर्यो। उच्च नैतिक आचरण आवश्यक पर्ने पदमा रहेका राईमाथि अदालतले यति गम्भीर प्रश्न उठाउँदा पनि सरकार प्रतिक्रिया विहीन छ। प्रमुख प्रतिपक्षी दल अनि सत्ता पक्षकै केही सांसदले राजीनामा र महाअभियोगको माग गरेका छन्, तर प्रमुख दुई दल एमाले र नेपाली काङ्ग्रेस भने मौन छन्। यसरी ओली सरकार एकपछि अर्को बदनाम हुँदै गएको छ।
दर्शक महानुभाव, त्यसैगरी भारत स्थित नेपाली दूतावासका सुरक्षा निकाय अधिकारी भारतीय प्रहरीको सहयोगमा नयाँ दिल्लीबाट प्रहरीको मानव बेचबिखन नियन्त्रण ब्युरोले काठमाडौँ ल्याइएका 47 जना मध्ये एक दर्जनले उजुरी दिएका छन्। अधिकांश महिला भिजिट भिसा मार्फत कुवैत जाने तयारीमा रहेका थिए। दुबई र साउदी जाने पनि रहेको र ब्युरोको हिरासतमा नअट्ने भएपछि उनीहरूलाई माइती नेपाल काठमाडौँमा राखिएको छ। भारतको बाटो हुँदै मानव तस्करी गर्ने गिरोह विरुद्ध मुद्दा दायर भएको हो। नयाँ दिल्ली स्थित इन्दिरा गान्धी अन्तर्राष्ट्रिय विमानस्थलबाट नक्कली एनओसी र पुलिस रिपोर्ट बनाएर यात्रा गर्ने क्रममा उनीहरू रोकिएका थिए। उनीहरू साउदी एयरको उडानबाट साउन 6 गते इन्दिरा गान्धी अन्तर्राष्ट्रिय विमानस्थल पुग्दा रोकिएका हुन्। भिजिट भिसामा जाने अधिकांश महिला पनि पहिला पनि गएको जस्तो देखिन्छ। गिरोहको खोजी भइराखेको छ। नेपालमा कडाई गरेपछि त्रिभुवन विमानस्थलको साटो गिरोहले भारतीय विमानस्थलको प्रयोग गरेको पाइएको छ। नेपालीलाई अवैध तवरले वैदेशिक रोजगारीमा पठाउने गिरोहले भारतका विभिन्न स्थानमा नक्कली कागजात तयार पार्ने गरेको प्रहरीको अनुसन्धानबाट खुलेको छ। नेपाली राहदानी वाहक यात्रुले भारतको कुनै पनि विमानस्थलबाट वैदेशिक यात्रा गर्नु परे नयाँ दिल्लीमा रहेको नेपाली दूतावासबाट एनओसी पत्र मात्र लिएर जानुपर्ने प्रावधान रहेको छ।